सम्पूर्ण दर्शकहरूमा नमस्कार। म पारस मण्डल, तपाईहरू हेर्दै हुनुहुन्छ आवर प्रदेश र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ सुधांशु प्रभा। दर्शकबिन, आज विक्रम सम्वत 2081 अर्थात् हामी नेपालीहरूको लागि आज नयाँ वर्षको पहिलो दिन र मेरो पृष्ठभूमिमा तपाईहरू देखिराख्नु भएको छ, यहाँ हामी देखाइरहेको छौँ बोक्रे चोक सेल्फी रोड पथरी शनिश्चरी 2 मोरङ। त्यो हामी पूर्व पश्चिम राजमार्गको नजिकै रहेको सेल्फी रोडमा छौँ र हामी देखिरहेको छौँ नयाँ वर्षको दिनमा यहाँ अलिकति चहल पहल छन्, यहाँ परिवारका साथ आएका छन् यहाँका स्थानीयहरू रमाउनको लागि भने हामी आज विशेष गरी आज हामी सुनवर्षी मेला भन्ने ठाउँ यहाँ लाग्छ भन्ने कुरा हामीले जानकारी आएको छ र हामी त्यो सुनवर्षी मेला भन्ने कुराहरू हामीले धेरै पहिलादेखि सुन्दै पनि आएको हो। सुनवर्षी मेला कसरी जाने, कहाँबाट जाने भन्दै हामी बुझ्दाखेरि आउँदाखेरि हामी यो हाइवे हुँदै आज हामी यो सेल्फी रोड हुँदै हामी जानेछौँ र सुनवर्षी मेलाको पनि के छ त्यहाँ विशेष आज हामी यस कार्यक्रममा तपाईहरुलाई देखाउनेछौँ।
हजुर, मनलाई शान्ति एउटा, किनभने भगवान्ले आस्था राख्ने मान्छेहरूले अब यो सुनवर्षीको अब र पनि यहाँ घोडा चढाउने सिस्टम रहेछ, घोडा चढाइदिउँ हामीहरूले, अब आस्था मनलाई शान्ति होस्, भइसके चिताएको कुराहरू पुरा हुन् भन्ने धारणाले हामीले चढाएको।
मनलाई शान्ति गर्नको लागि हो, मनलाई शान्ति होस् भनेर चढाउँछ भन्नु त यो
इच्छा सफलता कुनै काम मेरो पुरा होस् भनेर चढाउँछ।
यसलाई के भन्छ? यसलाई चाहिँ के भन्छ?
यसलाई फुलघोरा भन्छ।
फुलबरा।
फुलघोरा यो पानीमा उब्जिन्छ।
पण्डितजी, हजुरको शुभ नाम चाहिँ के पर्यो नि?
मेरो नाम अनन्तलाल राजवंशी, रतुवामाई 5, रतुवामाई नगरपालिका 5, सुनवर्षी गाउँ।
अनि आज यो जुन भिड उभिरिरहेछ नि, यो 1 गते नै लाग्नुको कति गतेदेखि यो मेलाहरू लाग्छ यो चाहिँ?
यो 2000 तपाईँको 12 सालदेखि स्थापना भएको। 2012 सालदेखि मेरो बुवाले यो तपाईँको पूजा गरिराखेको थियो। त्यस हाम्रो राजा सुनवर्षी महाराज यति शक्ति छ, यति शक्ति छ, तर फस्नु दिएन। उताबाट फस्यो, यति पानी आयो, यति पानी आयो, तपाईँको रगतै बह्यो, अनि पानी सबै गयो बगास।
कहिलेको कुरा हो यो चाहिँ?
2024 साल असार 17 गतेको
एकदमै ठुलो पानी आएको थियो, बाढी नै आएको थियो यहाँ, तर यसलाई केही भएन।
ठुलो बाढी आएको, ठुलो बाढी आएको, केही भइसकेन, केही गर्नु सक्नु भएन। त्यति बेलादेखि मैले आफ्नो आँखाले देखेको तपाईँको 2033 सालमा 32 सालको सेवक हो यो।
अनि यहाँ तपाईँको जुन अहिले यो भिड उम्रिरहेछ, त्यसलाई यो मन्दिरले चाहिँ के भनेर चिनिन्छ यसलाई चाहिँ?
यो मन्दिर भनेपछि राजा सुनवर्षी महाराज भनेपछि जस्तो हाम्रो नेपालमा सबभन्दा को थियो तपाईँको राजा? थिएन राजा होइन। उहाँको अब त्यतिखेर के थियो भने राजाले मर्दाखेरिमा वंश उनीहरूले पाउने। त्यस्तै यो राजा सुनवर्षीमा कसरी चिन्नु? जब हामीलाई वंश हो यो, मैले मर्दाखेरिमा मेरो छोराले पाउँछ, छोरा मर्दाखेरि छोराले पाउँछ। त्यो हुनाले हामीले पूजापाठ राम्रो गरेर हामी गरिरहेका छौँ।
होइन, यो मन्दिरको नाम चाहिँ के हो चाहिँ?
राजा सुनवर्षी महाराज, राजा सुनवर्षी महाराज,
राजा सुनवर्षी महाराज, उहाँकै पूजा अर्चना गरिन्छ यहाँ।
उहाँकै पूजा अर्चना गर्दैछौँ हामीहरू।
यो कति गतेसम्म लागिरहने, जस्तो कति गते, अब कति दिनसम्म यो लागिरहन्छ मेला चाहिँ?
आजै सक्छ।
आजै सुरु भयो, आजै सक्यो, 1 गते नै सुरु हुन्छ।
हिजो 30 गतेमा सुरु भयो, आज 1 गतेमा अनि सक्छ।
हजुर।
अहिले म फेरि जान्छु घरबाट पूजापाठ गरेर 7 बजेसम्म यो मेला विश्राम हुन्छ।
अनि यो जुन तल म देखाउन चाहन्छु, यो जुन तल यो जुन हामी देखिरहेको छौँ यो घोडा बनाएको, यसको अर्थ चाहिँ के हो? यसको चाहिँ
यो अर्थमा सुन्नुहोस्, यो अर्थमा के छ भनेपछि हामीले जस्तो हामीले तपाईँको बिहे गरे, श्रीमतीसँग श्रीमान भयो, बच्चा भएन, केही बेला कोही घटना भयो, मेरो श्रीमान अब रक्सी खाएर माथि राखेको छ, ल राजा सुनवर्षी महाराज मेरो यो तपाईँको आशीर्वादले मेरो सन्चो भइदियो भने, गर गरिदियो भने तपाईँलाई म एक जोडी घोडा अथवा एक जोडी चरुवा अथवा एउटा बोका म तपाईँलाई चढाउँछु भनेर भाकल गरिन्छ। त्यो भाकलको उतुलाई पुरा हुन्छ, पुरा हुन्छ, एकदम
पुरा हुन्छ, जसले भाकल र अहिलेसम्म सबैको पुरा भएको छ।
पुरा भएको छ। अहिलेसम्म भाकल भइरहेको छ,
यो जसले जे माग्छ त्यो पुरा भइसकेपछि यो चढाउने चलन चाहिँ भइरहेको हो।
चलन भइरहेको छ। जुन तपाईँको जसले भाकल गर्यो त्यो भाकल अनुसारले यहाँ तपाईँको
यो कति वर्ष पुरानो मन्दिर हो? यो चाहिँ के हो?
यो तपाईँको थाहा छैन, कसैलाई थाहा छैन, आफै उतार्नु भयो।
कसैलाई थाहा छैन, यो आफै उत्पन्न भएको हो।
यो तपाईँको एक रातमा 7 तपाईँको पोखरी खोल्नु, एक रातमा कसैलाई थाहा छैन।
एक रातमा यो पोखरी कहिले कसैलाई थाहा छैन, पोखरीको
यो पोखरी खोल्ने मेरो बाउ बाजेलाई पनि हजुर बुवालाई पनि कसैलाई थाहा छैन, थाहा छैन।
थाहा छैन।
जब ठुलो पोखरी यहाँ छ राजा सुनवर्षी महाराज, पोखरीको राजा सुनवर्षी, राजा सुनवर्षी महाराज।
यो पोखरीको नाम चाहिँ के हो? पोखरीको पनि नाम त्यही हो, राजा सुनवर्षी महाराज। दर्शकबिन, अहिले भर्खरै हामीले यहाँका पुजारीजीसँग कुरा पनि गरिसक्यौँ र हामीले उहाँले बोलेको कुराहरू पनि सुनाइसक्यौँ। मेरो जुन परदृश्यमा तपाईँले मेरो पृष्ठभूमिमा देखिराख्नु भएको जुन मन्दिर हो, यही हो सुनवर्षि थान भनिने सुनवर्षि, यो रतुवामाई 5 सुनवर्षि भन्ने ठाउँमा अवस्थित रहेको छ। यो पोखरीको एउटा यहाँ म दर्शकबिनलाई देखाउन चाहन्छु। यहाँ यो पोखरी हामी देखिरहेका छौँ। यो पोखरीको किनारमा रहेको यो मन्दिर रहेको एकदमै रमणीय दृश्य छ र आज वैशाख 1 गते यहाँ भिडभाड देखिरहेको छौँ। यो मेला लाग्ने गर्दछन् र यो यहाँ बुझ्ने के गरिएको छ भने हामीले यदि केही कुराको इच्छा राख्छौँ, जो हाम्रो भगवान्सँग हामीले केही कुरा माग्छौँ भने त्यो कुरा यहाँ पुरा हुने आस्था रहेछ, जसले गर्दाखेरि त्यो पुरा भइसकेपछि जुन हामी त्यहाँ घोडाहरू देखिरहेको छौँ रातो कलरको, यहाँ पनि म देखाउन चाहन्छु। यो जुन यो यहाँ चढाएको छ, यो चढाउने चलन रहेछ। यदि तपाईँको मनमा केही कुराहरू छ, तपाईँले के राख्नु भएको छ कि त्यो पुरा भई हुन्छ भनेर पुरा भइसकेपछि यहाँको भक्तालुहरूले चढाउने गर्छन्, परेवा लिएर आउँदो रहेछन्, यसलाई घोडा भन्छन्। घोडा अरू पनि जे जे मनमा हुन्छन् उहाँहरूले यो चढाउने गर्दै रहेछन् भन्ने कुराहरू पनि हामीले यहाँ बुझ्न।
आयौँ। दर्शकबिनहरू, यहाँ एकदमै ठुलो पोखरी छ। यो पोखरीको उत्खनन कहिले भएको कसैले केही थाहा छैन। यो पौराणिक कालदेखि नै यो पोखरी रहेको भन्ने कुराहरू हामीले बुझ्नमा आयौँ र यहाँ हामीले बुझ्दै जाँदाखेरि यो धेरै नै ठुलो पोखरी छ। दर्शकबिन, यो पोखरीको हामी सुनवर्सीको जुन मेला लाग्ने छ, यसैले भन्दै रहेछ सुनवर्सी मेला। हामी देखिरहेको छौँ अहिले यहाँ डिलमा मान्छेहरूको भिड भनिसकेपछि यो मेला लागेकै भिड हो। दर्शकबिन, यो वैशाख १ गते आजको दिन लागेको छ। यो वैशाख 30 गते लागेको थियो, सरी, यो चैत्र 30 गतेदेखि वैशाख 1 गतेसम्म लाग्ने मेला हो। हिजो 2080 चैत्र 30 गते र आज 2081 विक्रम सम्वत 2081 नयाँ वर्षको 1 गते यो मेला लाग्ने गरेको। दर्शकबिन, यो मेलामा विभिन्न मोरङ तपाईँका मोरङदेखि झापादेखि विभिन्न जिल्लाका एकदमै तपाईँको यहाँ भक्तालुहरू आएको हामी देख्छौँ र यो सुनवर्षी महाराज थानमा आएर यहाँ आफ्नो पूजा पनि गर्दो रहेछ। र म अन्तमा सम्पूर्ण दर्शकहरूलाई एकपल्ट यो भिडियो हेरेर तपाईँहरू पनि यो थानमा आएर यहाँ पूजा अर्चना गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र म पारस मण्डल र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ सुधांशु प्रभात बिदा हुन चाहन्छु र सम्पूर्ण दर्शकहरूमा पुनः एकपटक नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।